अस्ट्रेलियामा चाहिँ डिभोर्सको लागि नो फल्ट सिस्टम हो। त्यो भनेको चाहिँ एउटा पार्टीले अर्को पार्टीको दोष देखाइरहनु पर्दैन, उसले यस्तो गर्यो उस्तो गर्यो भनेर भनिरहनु पर्ने जरुरत छैन। खालि इरिट्रिभल ब्रेकडाउन भन्छ उनीहरूले, त्यो भनेको चाहिँ अब फेरि पनि नसुध्रिने गरेर भएको ब्रेकडाउन भयो, सम्बन्ध बिग्रियो र फेरि अब सुधारेर फेरि सँगै बस्ने सम्भावना छैन भन्ने कुरामा चाहिँ कन्भिन्स हुनु पर्यो र त्यसमा चाहिँ 12 महिनाको सेपरेसन भएको पनि हुनु पर्यो। नर्मली फरक फरक एड्रेसमा 12 महिना बसेको हुनु पर्यो। कहिलेकाहीँ चाहिँ अन्डर the same roof छ भने पनि त्यसको एफिडेभिटहरू अरू एक्स्ट्रा डकुमेन्टहरू चाहिने प्रोसेस त हुन्छ, तर अन्डर the same रुफको केसहरूमा पनि यदि 12 महिनाभन्दा बढीबाट चाहिँ सेपरेट भएर बसेको छ भन्नेमा चाहिँ कोर्ट कन्भिन्स भइसकेपछि डिभोर्स दिन्छ। यहाँ अर्को क्वेसन के आएको छ भने काउन्सिलिङ गरेको हुनुपर्ने अथवा काउन्सिलरहरूको सर्टिफिकेट राखेको हुनुपर्ने भन्ने त्यस्तो रुल के हो भनेर पनि यहाँ क्वेसनमा चाहिँ सोध्नु भएको रहेछ। त्यो चाहिँ के हो भने यदि तपाईँको बिहा गरेको 2 वर्ष पनि कटेको छैन भनेदेखि चाहिँ कोर्टले छुट दिएको अवस्थामा बाहेक नर्मली चाहिँ यो काउन्सिलिङ सर्टिफिकेट चाहिँ राख्नुपर्ने लिगल रिक्वायरमेन्ट हो। बिहा गरेको 2 वर्ष कटिसकेको छ भनेदेखि चाहिँ त्यो पनि चाहिँदैन।